नमस्कार, माउन्ट एभरेस्ट च्यानलमा यहाँलाई स्वागत छ। मेरो नाम हो द्रोण। पुन्य गौतम आजभोलि टिकटकमा व्यस्त छन्। युट्युबमा आफ्नो छुट्टै पहिचान बनाएका पीएचडी होल्डर हुँ भन्ने पुन्य गौतमले आजभोलि नयाँ काम गर्दैछन्। आखिर कति कमाए त पुन्य गौतमले टिकटकबाट? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। टिकटक आजभोलि हाम्रो साथी बनेको छ। हरेक मोबाइलमा टिकटक डाउनलोड गरिएको छ। फेसबुक र युट्युबभन्दा बढी प्रयोगमा आइरहेको छ। कला भएकाहरूलाई प्लेटफर्म दिएको छ, कला नभएकाहरूलाई मनोरञ्जन। कतिलाई रातारात सेलिब्रेटी बनाएको छ त कति मानिसहरूलाई अर्धनग्न बनाएको छ। बुढी देखिने आमा मुने आ आ आ गीतमा लाज मर्दो स्टेप गर्दै नाच्दैछिन्। त्यही नृत्य मन पराएर हजारौँ सेयर र लाइक आएका छन्। खैर, मुख्य विषयवस्तुमा कुरा गरौँ। हिजोसम्म दुई चारजना पत्रकार बोलाएर गफ हाँक्ने पुन्य गौतम आज राति अबेरसम्म टिकटकमा लाइभ बस्दछन्। फ्यानहरूले वारवार्ती पैसा दिन्छन्, पैसा त के भनौँ, गिफ्ट दिन्छन्। अनि उनी एक्साइटेड भएर उफ्रिन्छन्, नाच्छन्। टोयलेट जाँदा पनि पिसाबको सिरको सँगै लाइभ हुन्छन्। श्रीमतीको कडा रिक्वेस्टपछि लाइभ बस्न थालेको उनी बताउँछन्। अन्सु वर्माले करोडौँ कमाएको देखेपछि म पनि के कम भनेर लागेको पुन्यले 30 दिनमा 20 लाख कमाएको बताउँछन्। इन्द्रेणी कार्यक्रममा गएर सामाजिक सहयोग गरेका पुन्य गौतम भन्छन्, मैले धेरै जसो पैसा दुखी गरिबलाई बाँड्नेछु। अब कुरा रह्यो यो सही या गलत, त्यो बौद्धिक दर्शक आफै डिसाइड गर्न आग्रह गर्दछु। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।